स्वदेश मात्र नभई विदेशमा पनि उत्तिकै रूपमा सफल भइरहेको फिल्म हो जात्रै जात्रा। जात्राको सफलतापछि निर्माण गरिएको यो फिल्मले दर्शक र समीक्षक दुवैको मन जितिसकेको छ। फिल्म हेर्ने दर्शकले यसलाई राम्रो भनेपछि यति बेला स्वदेश र विदेशमा फिल्म भिडभाडका साथ प्रदर्शनरत छ। स्वदेशमा तेस्रो सातामा पनि प्रदर्शनको उस्तै साथ पाइरहेको फिल्मले विदेशमा पनि दर्शकको उस्तै साथ पाइरहेको छ। फिल्मले अस्ट्रेलियामा गरिएको हरेक सो हाउसफुल बनाउन सफल भएको छ। यसको सफलताले अस्ट्रेलियामा नेपाली फिल्मको बजार झनै फराकिलो र फरासिलो बनाएको अनुभूति सबै फिल्म प्रेमीले गरेका छन्। फिल्मको थप सो सिडनीमा जुन 3, 8 र 9, तास्मानियामा जुन 3 र ब्रिस्बेनमा जुन 5 अनि क्यानबेरामा जुन 7 का दिन हुनेछ। उक्त सोमा फिल्मका निर्देशक प्रदीप भट्टराई, अभिनेता द्वय विपिन कार्की र रविन्द्र सिंह बानिया उपस्थित हुनेछन्। फिल्मको अस्ट्रेलियामै 22 सो भइसकेको छ भने अब 14 सो हुने पक्का भइसकेको छ, जुन हाउसफुल हुने छनक देखाइसकेको छ। यसअघि छक्का पञ्जा सिरिज र शत्रुगतले धेरै सो गरेर विदेशमा रेकर्ड बनाएको थियो। फिल्मले अस्ट्रेलियामा पाएको सो हरेक सिटीमा हाउसफुल भएका छन्। सिडनीसँगै मेलबर्न, तास्मानिया, ब्रिस्बेन, एडिलेड लगायतका स्थानमा पनि फिल्मको सो हाउसफुल भइरहेका छन्। फिल्म हेर्नका लागि आफ्नो समय र पैसा खर्चेर आउनुभएका दर्शकमा सन्तुष्टि देख्दा निकै खुसी लागेको छ। निर्देशक भट्टराई भन्छन्, दर्शकले नेपाली फिल्मलाई विश्वास गर्ने वातावरण पनि बन्न सफल भएको छ। फिल्मका कार्यकारी निर्माता पनि रविन्द्र सिंह बानिया हुन्। फिल्ममा योगेश्वर पौडेल र सिंगे लामाको लगानी छ। मित्र डी गुरुङको सम्पादन रहेको फिल्ममा शिवराम श्रेष्ठको छायाङ्कन रहेको छ। फिल्ममा वर्षा राउत, राजाराम पौडेल, प्रकाश घिमिरे, दयाहाङ राई, अर्जुन महर्जन, सोहित मानन्धर, सुस्मिता कार्की, प्रेम पाण्डे, प्रियङ्का झा लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। यसमा शङ्कर महर्जन द्वन्द्व निर्देशकको रूपमा रहेका छन्। निर्देशक भट्टराईको आफ्नै कथा रहेको फिल्ममा कालीप्रसाद बास्कोटा र कृष्ण भारद्वाजको सङ्गीत रहेको छ।